भवनमा हामी उभिरहेछौँ नि, यो तपाईँ प्रधान हुँदाखेरि नै यो निर्माण भएको है। तपाईँले धेरै खट्नु भएको छ यो कुराहरूलाई पनि। अहिले अब यो यस्तो दृश्य देख्दा कस्तो भइरहेछ तपाईँलाई?
अब शब्दै छैन, के भन्नु, अब भन्ने शब्दै छैन, अब त्यस्तो लागिरहेको छ हैन। अब बहुत यो किन भन्दाखेरि यो जुन चाहिँ यो कम्युनिटी हल जुन तपाईँले देखिरहनु भएको छ, यो कम्युनिटी हल चाहिँ एकदम काठको पुरानो एउटा घर थियो र बारम्बार यहाँनिर सबैको एउटा जरुरत थियो समाजघर, किनभने कम्युनिटी हलको जरुरत थियो सबैलाई, सबैको डिमान्ड थियो र हामी सबैजनाले मिलेर कविता दिदी यहाँ हुनुहुन्छ होइन, हाम्रो अहिले सहसभापति हुनुहुन्छ उहाँ, हामी सबैले मिलेर ग्राम पञ्चायतले यो एउटा 17 लाखको एउटा कम्युनिटी हल जुन चाहिँ चमकडाङ्गीको निम्ति हामीले बनाएको थियौँ र आज यो दुर्दशा यस्तो भइरहेको छ र धेरै नै दुःख लागिरहेछ। अब भन्ने अब शब्द छैन, ठिकै छ। र पनि अब यो सब त हामी फेरि पनि निर्माण गर्नु सक्छौँ, किन भन्दाखेरि जान छ भने जहान छ होइन। तर अब हाम्रो मानिसहरू सबै सुरक्षित छ र उहाँहरूलाई हामी राम्रो ठाउँमा पुर्याउन सकौँ। सरकारसँग हाम्रो यही एउटा आग्रह छ, बिन्ती छ कि चाँडैभन्दा चाँडै उहाँहरूलाई राम्रो जग्गामा पुर्याएर योभन्दा पनि अझै, किन भन्दाखेरि हामी आश छ भने नै जिन्दगी छ र हामी अहिले पनि सबै सुरक्षित छौँ भगवान्को दया कृपाले। र आगामी दिनमा यो सब कार्यहरू कविता दिदीहरूको हात समातेर हाम्रो अहिले आउँदो भविष्यको प्रधान उपप्रधानहरूलाई समातेर अझै पनि हामी यो यस्तो बनाउने हामी चेष्टा गर्छौँ। तर सरकारसँग यही अपिल छ, चाँडैभन्दा चाँडै हाम्रो मानिसहरूलाई चाहिँ एउटा ठाउँ बसोबास गर्ने जग्गा, राम्रो जग्गा दिउँ भन्ने यही आग्रह लागिरहेको छ। हो, हामीले सोचेको थिएनौँ अब यस्तो हुन्छ, यस्तो दिन पनि चमकडाङ्गीमा हामी हेर्नु पाउँछौँ भनेर। एकदम दुःखद, अब सोच्नु नसकेको यो घटनाहरू भइरहेको छ आज चमकडाङ्गीमा होइन। अब हामी मान्छे सबैभन्दा ठुलो बलवान, यति अब रकेटदेखिको हर चिज मान्छेले बनाइरहेको छ होइन, कत्रो कत्रो आविष्कारहरू गरिरहेको छ। तर आज मान्छेले आफूलाई सर्वश्रेष्ठ भन्छ, किनभने बुद्धिमा सबैभन्दा हामी सर्वश्रेष्ठ हौँ भन्ने एउटा छ। तर आज भगवान्को अगाडि, प्रकृतिको अगाडि मान्छे पनि एउटा जिरो हुँदो रहेछ भन्ने आज एकदम सुनेको मात्रै थियौँ। आज प्रत्यक्ष चमकडाङ्गीमा जुन घटनाहरू भइरहेछ यो देख्दा चाहिँ आज प्रत्यक्ष हामीले देख्नु पाइरहेको छौँ र एउटा शक्ति छ जसको अगाडि चाहिँ हामी सबै जिरो छौँ भन्ने यो आज एकदम पूर्ण विश्वास भयो मलाई। किन भन्दा आज हामी सबै हुँदाहुँदै पनि केही गर्नु सकेको छैनौँ, लाचार भइरहेको छौँ र एकदमै दुःख लागिरहेको छ यो घटना हेर्दा। अब भगवान्सँग यही प्रार्थना छ, सबैलाई सहन शक्ति दियोस्, गाउँको मान्छेहरूलाई सबैलाई नै एउटा सहने शक्ति दियोस् भगवान्ले। यही नै अब नौदुर्गा, अहिले नौदुर्गाको उयो पनि चलिरहेको छ होइन, मातासँग हाम्रो यही प्रार्थना छ र आज मातासँग सबैले मिलेर हामी यही प्रार्थना गरौँ र चमकडाङ्गीलाई को प्रत्येक मानिसहरूलाई सहने शक्ति दियोस्, मलाई पनि सहने शक्ति दियोस्।
अहिले जुन।